ठेक्का सम्झौता भएको 14 वर्ष बित्दा समेत निर्माण हुन नसकेको हुलाकी राजमार्ग अन्तर्गत सिराहा, धनुषा र सिराहाको सिमानामा पर्ने कमला नदीमा निर्माणाधीन बहुचर्चित कमला पुलको बाँकी काम भइरहेको छ। आगामी चैतभित्र कमला पुल निर्माण सम्पन्न गरी यातायात सञ्चालन गर्ने कार्यतालिकाका साथ निर्माण व्यवसायीबाट काम भइरहेको हो। निर्माण व्यवसायीले नै पुलको डिजाइन गरी निर्माण गर्ने मोडलमा ठेक्का सम्झौता भएको कमला पुलको लम्बाई 469 मिटर रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले गत 5 मङ्सिरमा स्थलगत अनुगमन गरी पुल निर्माण तथा पुनर्स्थापनाको काम तत्काल अघि बढाएर जतिसक्दो छिटो पुल निर्माण सम्पन्न गर्न निर्देशन दिएका थिए। मन्त्री घिसिङले निर्माणको आफूले नियमित अनुगमन गर्ने र काम सन्तोषजनक नभएमा ठेक्का तोड्ने चेतावनी दिएका थिए। साथै उनले हाल नदी रहेको स्थानमा ह्युम पाइप राखेर अस्थायी रूपमा आवतजावतको व्यवस्था गर्न निर्देशन दिएका थिए। सोही बमोजिम ठेक्का व्यवस्थापन भई पाइप राख्ने काम पनि भइरहेको छ। ठेक्का सम्झौता भएको करिब 14 वर्ष पुग्दा समेत कमला पुल निर्माण हुन सकेको छैन। पुल नबन्दा नागरिकले सास्ती खेप्नु परेको, सवारी साधन लामो रुट प्रयोग गरी आवतजावत गर्न बाध्य भएको र कमला नदी वारपार गर्न जोखिमपूर्ण एवं कष्टकर यात्रा गर्नु बाध्यता छ। 17 असार 2078मा कमला नदीमा आएको बाढीले पुलको दुईवटा जग भाँसिएर चारवटा स्ल्याबमा क्षति पुगेको थियो। क्षति पुगेका स्ल्याबमध्ये सिराहा पूर्वतर्फको दुईवटा स्ल्याब हटाइएको छ भने धनुषा पश्चिमपट्टिको दुईवटा स्ल्याब हटाउन नपर्ने प्राविधिक अध्ययनबाट देखिएको छ। सोही बमोजिम भाँसिएको जगलाई दह्रो बनाएर स्ल्याब लिफ्टिङको काम अब सुरु हुनेछ। लिफ्टिङका लागि सम्बन्धित विज्ञ प्राविधिकहरूले भ्रमण तथा निरीक्षण गरी अध्ययन गरी कार्ययोजना बनाइरहेका छन्। पुलको पूर्वतर्फ सिराहाको सबस्ट्रक्चर काम सकिएको छ। सिराहातर्फका दुईवटा स्ल्याब हटाई एउटा जग भाँसिएकोमा उक्त स्थानमा दुईवटा जग राखी जगसहित सबस्ट्रक्चरको काम सकिएको छ। अब प्लेट गर्डर राख्न बाँकी रहेको छ। उक्त प्लेट गर्डर बनाउने काम चितवनमा भइरहेको छ। गर्डर तयार भएपछि पुलमा लगेर जडान गरिनेछ। ठेक्का अन्तर्गत रहेका नदी नियन्त्रण तथा पहुँच सडकको निर्माण भने सुरु हुन सकेको छैन। गत असोजमा कमला नदीमा आएको बाढीपछि नदीको धार परिवर्तन भएको हुँदा डिजाइनको विषयमा छलफल भइरहेको र डिजाइनको टुङ्गो लागेपछि निर्माण सुरु हुनेछ। तराई मधेसको लाइफलाइनका रूपमा रहेको हुलाकी राजमार्गमा पर्ने कमला पुल निर्माणका लागि 2068को जेठमा 24 करोड 91 लाख भ्याटसहितमा पप्पु लुम्बिनी जेभीसँग ठेक्का सम्झौता भएको थियो। सुरुको सम्झौता बमोजिम पुल निर्माण 2071को मङ्सिरमा सम्पन्न हुनुपर्ने थियो। तोकिएको समयमा पुल निर्माण हुन नसकेपछि सातौं पटक थपिएको ठेक्का सम्झौताको म्याद गत असारमा सकिएको थियो। निर्माण व्यवसायीबाट आगामी असारसम्मका लागि म्याद थपका लागि प्रस्ताव पेश भएको छ। हाल ठेक्काको म्याद थपको प्रक्रियामा रहेको छ। हाल बाँकी काम लुम्बिनीले गरिरहेको छ। हालसम्म 20 करोड 43 लाख भ्याटसहित भुक्तानी भइसकेको छ।